सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक हुँदै गर्दा बजेटमाथि मिश्रित प्रतिक्रिया आएको छ। कतिले धेरै महत्वाकांक्षी र लोकप्रिय बजेट भनेका छन् भने कतिले हुने खानेका लागि बजेट आएको र गरिब निमुखाहरूलाई व्यवस्था गरेको प्रतिक्रिया समेत दिएका छन्। कतिले बजेट कार्यान्वयन हुनेमा प्रश्न समेत उठाएका छन्। हेरौँ सर्वसाधारणहरू बजेट बारेमा के भन्छन् त।
सुन्दा प्रिय लाग्ने खालको, अब कार्यान्वयनमा गयो भने पनि अब आशा लाग्दो, आशा जगाउने खालको बजेट देखिन्छ। किनभने यसलाई कार्यान्वयन तहमा लान नसक्दाखेरि अहिलेको बजेट भाषण फेरि निरर्थक बन्न सक्छ। रोजगारीको क्षेत्र बढाउन सक्दा र मूल्यवृद्धिलाई नियन्त्रण गर्ने हो भने सुन्दा पढ्दा वा भन्दा गत वर्षहरूको भन्दा के तुलनात्मक रूपमा राम्रो लागेको छ। र अब खास गरी नेपालमा चाहिँ यो मूल्यवृद्धिले र रोजगारी सिर्जना नहुने र वैदेशिक रोजगारमा जानेहरूको कारणले रेमिटान्स नआउने हो भने फेरि हामीलाई मुद्रा सञ्चितको कुरा लगायत अरू यो विकास निर्माणको कामले मात्रै त्यसलाई पुरा नगर्दा पनि बजेट चाहिँ फेरि अस्थिर हुने हो कि नपुग्ने हो कि बजेट कमजोर हुने हो कि भन्ने लागेको छ। समग्रमा आशा लाग्दो बजेट भनेर भन्न सकिन्छ।
एउटा एकदम महत्त्वाकांक्षी बजेट भयो, ठुलो आकारको बजेट भयो, यसलाई स्रोतहरू कसरी जुटाउने भन्ने कुरा पनि आएको छ। त्यो सरकारले पनि त्यसै हचुवा त बनाएको होइन होला। अब भर्खर नयाँ सरकार आएको छ, जनमत हामीले दिएर चाहिने एउटा केही हुन्छ कि देशमा परिवर्तन आउला कि परिवर्तनको आभास गर्न पाउँछन् कि भनेर चाहिने एउटा जुन जनमत दिएका छौँ, आशा गरौँ त्यो सरकारले चाहिँ केही नयाँ जनताको लागि पनि नयाँ नीतिहरू ल्याएर अवश्य राहत दिनेछ भन्ने कुरामा आशा गरौँ। बजेट पूर्ण रूपमा सफल हुन्छ अथवा पूर्णता छ भने भन्न सकिन्न। पर्यटनलाई देशको आर्थिक समृद्धिसँग जोड्न सकियो भने त्यो अझ धेरै राम्रो जस्तो मलाई लागेको छ।
जनताको लागि चाहिँ खासै आएन, ठुला बडाको लागि मात्रै हो र कर्मचारीको लागि मात्रै हो। गरिब दुखी किसानको लागि चाहिँ केही पनि आएन जस्तो लाग्यो म चाहिँ। किसानलाई चाहिँ हुनुपर्ने मल बिउ यता हरेक कुराहरू होइन, जस्तै अब ढुवानी सागसब्जी फलाउँछ मान्छेहरूले, बेच्ने बजार छैन, गाई पालेको छ दुध बेच्ने ठाउँ छैन, डायरी बनाएको छ छुर्पी घिउ बेच्ने ठाउँ बनाएको छैन, त्यस्तो त्यस्तो चाहिँ आएको देखिएन खासै, अरू त ठिकै छ।
समग्र बजेट एकदम राम्रो लाग्यो। अहिलेको नयाँ सरकार आएर एकदम राम्रो लागेको छ। अब पहिलेको सरकारले केही गर्नु सकेनन्, जनताले दुःख पाए। अहिलेको सरकारले एकदम राम्रो गरिरहेको छ, अब राम्रै गर्छन् जस्तो आशा लागेको छ, त्यही हो। अझ योभन्दा अलि निकै बढेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो नि त। अब त्यस्तै हो नि, अब गरिब जनताहरूलाई अलि असुविधा सबै राम्रो भए त्यस्तै हो। अब हुने खाने त हुने खाने छँदैछन्, तपाईँ हामी यस्तो अलि गरिब जस्तोलाई चाहिँ अलि उ भए राम्रो हुन्थ्यो जस्तै लाग्यो भनौँ न।
ठिकै छ, राम्रै लागेको छ। अब परिपूर्ण त कहिले कहिले पो हुन्छ र होइन, मान्छेको चित्त त बुझ्दै बुझ्दैन होइन, कसै न कसैको मन दुखेकै हुन्छ, तैपनि मलाई राम्रै लागेको छ, ठिकै ठिकै छ। त्यो
बजेट त्यति गतिलो खालको चाहिँ ल्याएन। कर्मचारीहरूको लागि 21% भन्छ, तर त्यति पर्सेन्ट छैन। यो चाहिँ अब उही पढे लेखेकाले छलछाम गर्ने नपढेकालाई भने जस्तो खालको बजेट आयो। यो कर्मचारीको लागि चाहिँ स्वतःसिद्ध घाटा छ, बढेन पैसा, महँगाई बढ्यो तर सरकारले बजेट बढाउन सकेन कर्मचारीहरूको लागि।